आमा भनेर बोलिदिएदेखि आमालाई सर्वस्व, अरू केही चाहिँदैन। नाता त बिर्सिनु हुँदैन थियो नि त, जन्मदिने आमाको नाता बिर्सिनुहुन्छ त। बुढाबुढी कहाँ के किन्नु अलि राम्रो कहाँ जानुपर्छ भन्ठान्ने हुन्छन् कोही। घरैमा बस्न नि एक्लै त छोरछोरी हुँदा साबर भएछ, डर घरैको पनि डर लाग्छ। सन्तान नभएर बुढाले पछिल्लो बिहे गरे मलाई तीर्थ जान मन लागेको थियो, बुढा बितिहाल्नुभयो।
नमस्ते आमा,
नमस्ते नानु, मेरो नाम गोमा चौलागाई हो, म 77
हजुरको शुभ नाम? कति वर्ष पुग्नुभयो? 77 पुग्नुभयो। अनि अब हजुरको घर चाहिँ?
सिन्धुपाल्चोक।
अनि यहाँ घरै हो?
यहाँ छोराहरूले बनाएको घरमा बसेको छु,
छुट्टै बस्नुहुन्छ आमा?
एउटा कोठामा आएर बसेको।
हजुर आमा, अनि तपाईँ अहिले 77 पुग्नुभयो होइन?
हजुर,
तर अहिले यो सामानहरू बेचिराख्नु भएको छ यसरी रोडमा बसेर, अनि सक्नुहुन्छ त?
अब सक्नै पर्यो नि नानु, जसरी।
कति भयो यो काम गरेको?
3 वर्ष भयो।
3 वर्ष। यहीँ बस्नुहुन्छ सधैँ?
यहीँ भयो।
कति बिक्री हुन्छ नि दिनभरिमा?
कति हुनु नानु, अब अब सामान यही हो ल्याएर राखे, अब यो बिक्री अलिअलि यसो दुई चारवटा चुरोट सुरोट खान्छन्, अनि कोही कोही तिर्खा लाए यसो एक दुईवटा पानी खान्छन्। पानी 3टा लिएर आएको थिएँ, अब एउटा बाँकी छ, दुईवटा गयो।
हजुर,
अनि त्यस्तै हो नानु। अब यसो सबै हिँड्ने मान्छेले खाइदिए त हुन्छ, अब कोहीलाई खानु मन लाग्छ, कोहीलाई खाँदैन मन लाग्दैन, कोहीलाई बुढाबुढी कहाँ के किन्नु अलि राम्रो कहाँ जानुपर्छ भन्ठान्ने हुन्छन् कोही, त्यस्तो नि भन्छन्।
त्यस्तो पनि भन्छन्?
यो बुढी नाफा गर्नु बसेकी भन्ठान्छन्, के भन्ठान्छन्, त्यस्तो अब के पो हो, मेरा धेरै हुँदैन।
तैपनि अब तपाईँ चाहिँ 3 वर्षदेखि यही व्यापार गरिराख्नु भएको छ, एक दिनको कति हुन्छ कमाइ?
दिनमा अब म नाफा कति हो, यो साउ कति हो छुट्याउनु जान्दिनँ नानु।
हजुर,
दिनमा कहिले 300 हुन्छ, कहिले 250 हुन्छ, कहिले 200 हुन्छ, कहिले 100 रुपियाँ नि हुँदैन, त्यस्तै हो।
के बाध्यताले गर्दाखेरि?
बाध्यता भन्नु अब यही हो। त्यही 45 वर्ष छोरो आफ्नो पिरी गर्नुपर्ने बेला छोरो मरो, घरमा गएर खेती गरेर नखनी खान सकिँदैन, खनेर खाने ठाउँ खनेर खान सकिँदैन।
हजुर हजुर।
अनि अब यसरी भए यसो दुई चार पैसा लगानी लाउँदाखेरि दुई मुठा एक मुठी साग आउला, यसो दाल किन्नु पाइएला, अलिकति चिनी चियापत्ती किन्नु पाइएला, नुहाउनलाई साबुन धुनलाई साबुन चाहियो पाइएला, खतरा खुत्रुक गर्न हुन्छ भनेर।
कतिवटा छोराछोरी हजुरको?
छोराछोरी त मेरो 10वटा थिए नानु, सबै सिद्धिए। अब 3टा छन्, 2टा छोरा र एउटा छोरी छन्।
अनि उहाँहरूले हेर्नुहुन्छ?
हेर्नुहुन्छ
अनि तपाईँले यो यहाँबाट अलिकति 200-300 रुपियाँ कमाएको पैसा आफैलाई खर्च गर्नुहुन्छ कि आफैलाई
आफैले हो, आफैले अब सामान किन्ने नि आफैले हो।
होइन, आफै आफ्नै लागि खर्च गर्नुहुन्छ कि उहाँहरूलाई दिनुहुन्छ?
हजुर, दिन्न दिन्न, उनीहरूले मागेका छैनन्, भोलि मर्नुपर्छ होइन, नभएको कुरा भन्नु हुँदैन।
ए, आफ्नै लागि। हजुर।
अनि उनीहरूले मागेका छैनन्, खाँचो भयो यो भनेर भन्नलाई आफै अलिअलि निर्वाह गरिहालेको थियो भनेर खाँचो भयो भन्न नि भने होइन, त्यस्तै छ नानी।
सिन्धुपाल्चोक जानुहुन्न?
जान्न, यही छोराले बनाएको घरमा एउटा कोठोमा आएर बसेको छु, आफै पकाएर खाने हो।
आफैले पकाएर खानुहुन्छ खाना? बुहारीहरूले?
र उनीहरू नै खान्छन् नि। अब सासू अलि बुढाबुढी भइयो, चाँडो भोक लाग्ला, अनि उहाँहरू बिहान पसल खोल्न जानुहुन्छ बिहानै, भरे बेलुका राति 9-10 बजे आउनुहुन्छ।
ए ए
अनि अब आफूलाई भोक लाग्ला, अब आफूलाई सुत्नलाई एउटा रुममा माग्नु दिनु परेको उनीहरूले, त्यही मलाई सुत्न दिए रुममा पकाएर खाने सामान जोडेर अनि त्यसमा खान्छु, भोक लाग्यो होला पकाएर, इच्छा लागे खाने, इच्छा नलागे नखाने, आफू खुसी भएपछि त्यही त हो नि नानी।
हजुर हजुर। तपाईँले बच्चाहरूको लागि त्यत्रो गर्नुभएको होला होइन? त्यो तपाईँले कमाएर सबै त्यो गरेर गर्नुभएको होला। अनि अब उमेर चाहिँ बढी भयो, अब यसो कामहरू नगर्नु, घरै बस्नु, हामी चाहिँ खान दिन्छौँ भनेर भन्नुहुन्छ कि नै? छोरा बुहारीहरूले के भन्नुहुन्छ? सब
भन्नुहुन्छ, किन नभन्नु, भन्न त भन्नुहुन्छ।
तैपनि तपाईँ सकुन्जेल चाहिँ काम गर्नुहुन्छ लाग्छ तपाईँलाई?
जो बठा बस्या त्यही बठा राम्रो नराम्रो कुरा त गर्ने भएन, राम्रै छन् बाबु, राम्रै।
छोरीहरू सबै यतै हुनुहुन्छ?
छोरी एकजना छन्, एकजना छोरी पनि अब बिहे गरेर घर पठाइयो।
हजुर हजुर हजुर। अनि उहाँहरू चाहिँ अब 10वटा छोराछोरी भन्नुभएको थियो, के भएर बित्नु भयो उहाँहरू?
मेरो कहानी धेरै लामो छ नानी। मेरा दुईटा छोरा एकै दिन मरे, अनि बिहे गरेर घर पठाएकी छोरी मरिन्, बिहे गर्ने बेला भएको दुईटी मरे, एउटी तिनटी भइगए।
हजुर।
त्यो अहिले कि छोरी 45 वर्ष उमेर गएर मनोकामना माता सीतामा आएर पाएकी छोरी छन् एउटी। एउटा छोरो चाहिँ 45 वर्ष उमेरमा पोहोर फागुनमा बित्यो, अनि अहिले फागुनमा वर्ष दिनको काम गरियो। त्यो छोरो नबितन्जेल म गाउँमै थिएँ, त्यो छोरो बिरामी भएर यहाँ हस्पिटल ल्याएको बचाउनु भनेर बचाउन सकिएन, अनि पैसा पनि धेरै लाग्यो।
अब हेर्न भ्याउने ओर्ने छोरो नि त्यही थियो, त्यो गइहाल्यो, गइगयो। अरू अब आफ्नो आफ्नो व्यवहारमा लगायो, म ओठा पुग्न नि नसक्ने, धेरै घरैमा बस्न नि एक्लै त छोरछोरी हुँदा साबर भएछ, डर घरैको पनि डर लाग्छ।
अनि आमा अब के हुन्छ, मान्छेको त एउटै सन्तान बितेपछि कस्तो मनै थाम्न नसकिने हुन्छ।
अनि हजुर,
तपाईँको त एकैचोटि त्यत्रो जाँदाखेरि कसरी मन थाम्नु भयो त?
अब के गर्नु नानु, जस्तो भयो नि खप्नु त परियो, खप्नु त परियो। मुटुको घाउ गएको, मुटुको घाउ गएको त अब सधैँ रोएर नि पाइने त रहन्छ। अब मेरो उमेरका मान्छे अरू बुढी नै भयो नि अलिक रुष्टपुष्ट छन्, म त खालि पिरैले सिद्धिएर गाला चाउरी परिन्छ, मुखमा दाँत छैन, आँखो देख्दिनँ। एउटा यी प्रेसरले हानेर यो आँखो, त्यही छोरो बिरामी भएको बेलादेखिबाट हस्पिटलमा कुरेर बस्दा बस्दा त्यो छोरो नि गयो।
ए हजुर।
त्यो छोरो गएपछि मलाई एकदम प्रेसर आएछ हेर्नु, प्रेसर आएपछि अनि यो आँखो देख्दिनँ, प्रेसरले हानो आँखैभित्र पस्न लागिसक्यो। यो अलिअलि देख्छु। अनि हस्पिटल गएर आँखो देखिनँ भनेर गएको, अब यो मृगौला हाने भए तपाईँ रहनुहुन्थेन, आँखो हानेछ, आँखो चाहिँ बन्दैन आमा भने डाक्टरहरूले।
ए ए
अनि त्यो भएर अनि यो चाहिँ आँखो बन्दै देखिँदैन नि, केही अन्धकारै छ हेर्नु। यो चाहिँ अलिअलि देख्छु सार, यसो यो छाता टेकेर हिँड्छु बिस्तार, जिउ हल्लिन्छ, प्रेसर छ धेर, अनि त्यसरी बसेको छु।
अनि आमा तपाईँले आफ्नो जीवनकालमा के के कामहरू चाहिँ गर्नुभयो?
जीवनकालमा त के गर्नु
अहिले त 77 उमेर पुग्नुभयो होइन, अनि तर तपाईँले यहाँसम्म आइपुग्दाखेरि के के कामहरू गर्नु पर्यो हजुरलाई?
हजुर हजुर। नानी के गर्नु, अब घरमा त्यही खेती गर्ने, बस्तु पाल्ने, अब बच्चा जन्माउने, हुर्काउने, बढाउने, पढाउने, बिहेदान गर्ने, अनि जग्गा जमिन छोरछोरीलाई चाहिन्छ भनेर दुःख सुखहरू जोडियो। अहिले त्यो जग्गा त्यसै पाखा लाएर छोरछोरी अब उसै ज्याला गरेर खाएर बस्छन्, त्यस्तै छन्। अब सन्तान नभएर बुढाले पछिल्लो बिहे गरे मलाई, बुढा केटाले बिहे गरे। अनि बुढो बितिया पनि 60 सालमा बित्नुभयो, बुढो बितिया पनि 20-21 वर्ष नै भयो। अनि मबाट सन्तान भए। अनि त्यो सौताले उति चाहिँ उसको चाहिँ उही लौनीसित बस्या, उसको नभएर मेरो भयो अरे भनेर उसले त्यस्तो नराम्रो कुरो के के नराम्रा शब्दहरू भनेर मलाई मुद्दा लगाइदिएको थियो।
ए
अंश खाने कोही छैनन् मेरो लोग्ने र मभन्दा बाहेक भनेर। अनि त्यो मुद्दा, अनि मेरो बच्चा जन्मे खुरुखुरु, मेरो बच्चा उसले गएर मुद्दा लगाएपछि मेरा अंशार यतिजना छौँ, लोग्ने र म मात्रै हुँ भनेर उसले भनेको थियो। र अनि अंशार त्यतिखेर 3टा छोरा र 2 छोरी 5जना थिए, म समेत 6जना, बुढाले 7जना, मेरो सौता समेत 8जना परिवार थियो। उनीहरू 2जना मात्रै खानु पाउने होइन, म हाम्रो 8 अंशार छौँ, 8 अंश खानु बराबर गरेर खानुपर्ने सम्पत्ति हो। यिनीहरूले यस्तो सौताले यस्तो मुद्दा लगाइदिएर हुँदैन, मेरो अंशार यिनी हुन् भनेर मेरो बच्चा झिकायो अड्डामा, लडेर देखाइयो।
तपाईँ जेठी कि कान्छी?
म कान्छी
कान्छी। हजुर।
जेठी पोहोर भदौमा गएको, अहिले भदौमा हिजो एक वर्ष भयो बर्खान्त गरेँ।
अनि उहाँ त्यो जेठीको पक्षमा छोराछोरी थिएन,
उसको नभएर मलाई बिहे गरे,
त्यसमा सन्तान नभएर।
नभएर आखिरी अब मेरै छोरछोरी अब हामीले नै पाल्यौँ, छोरछोरीले नै पाले। अब एक वर्ष फलियो कि फलियो अनि हाम्रै राम्रोसित पालेर मरेपछि कान्छी बिहे गरियो। अनि म कान्छी हुँ, कान्छीबाट जन्मेका सन्तान चाहिँ अब 3टा छन्, 2टा छोरा र एउटा छोरी छन्। कस्तो दुःख हुन्छ मेरो त, यो कपाल पनि जम्मै दिनकै आँठाका आँठै निकालेर यो कपालै जम्मै झ्याप्पै मुडुलै थियो। अनि माइतीको छेउमा ल्याएर मार्ने नै भयो भनेर माइतीको छेउमा ल्याएर घर बनाएर माइतीले राखिदिएपछि त्यो मलाई बिहे गरेर दिए घरमा सौता नै बसी मलाई माइतीको छेउमा घर बनाएर राखेर अनि त्यहाँ भएपछि अनि गएको नभएर त्यही छोरछोरी हुर्के।
तर त्यो बुवाको माया चाहिँ तपाईँले कतिको पाउनुभयो?
बुवाको माया भने त्यस्तो बाबु अहिलेका बुढा मान्छे अलि धेरै अहिले जस्ता होइनन्, लिने लिने पाराका हुन्।
हजुर।
अब
तैपनि अब एउटा हुन्छ नि, कर्म मात्रै गर्ने, बच्चा सच्चा जन्माइदिने भइगयो, माया साया नगर्ने। तपाईँले कतिको माया पाउनुभयो, कतिको त्यो
माया त अब उसले जहाँ भेटायो उही मलाई छोप्ने कुट्ने मार्ने काट्ने मात्रै गर्थ्यो, ढुङ्गा मुढा गर्ने घाँस गएको ठाउँ नि बुढाले होइन सौताले त्यसो गर्थ्यो।
बुवाले? ए हजुर।
अनि बुढाले चाहिँ छुट्याउनुहुन्थ्यो, नमार भन्नुहुन्थ्यो, नगर भन्नुहुन्थ्यो, तेरो हक जति हो यसो यति हो, तैँले पाएको भए मैले यसलाई बिहे गर्नु पर्दैन थियो, तेरो नि बाटो 20-25 वर्ष बाटो हेरेर अनि बिहे गरे हो मैले भन्नुहुन्थ्यो।
ए त्यस्तोसम्म गर्नु।
अनि अब उहाँले त जे होस् जो आएकै हो लोग्नेले त
तिनटैजना सँगै बस्नुहुन्थ्यो एउटै घरमा?
होइन। म छु त्यही त भनिहालेँ नि मैले, मलाई बिहे गरेर भित्र आएको घरमा त सौताले बस्नै दिएनन्, कुट्न र काट्न कति कति।
हजुर। के बस्न दिएन? अनि माइतीमा बस्नुभयो?
अनि माइती चाहिँ माइतीमा बसियो।
हजुर
अनि माइतीहरूले नै सल्लाह गरेर अब यो दिदीलाई अथवा बहिनीलाई छोरीलाई साइनो अनुसारले यसलाई मार्ने नि भई, अब यहाँ छोरो भए भाइ सरको अंश खान्ती, छोरी भएको कारणले एउटा घडी दिनु पर्यो र घर बनाएर यहाँ राख्नु पर्यो भनेर अनि माइतीले राखिदिएपछि
हजुर। हजुर हो। अहिले पनि त्यही घरमा हुनुहुन्छ?
अहिले माइतीकै म हो।
अनि अब बुवाको घर जग्गा तपाईँले अहिले लिनुभयो सबै?
बुवाको छ होइन, अब ऊ मरिहालिन्, बाँचन्जेल तस्करी मस्करी गरिन्, अहिले मरिहालिन्।
हजुर हजुर।
मरेपछि अब उनका नाममा गराएर गर्नु त पाएको भए त उहाँले अब सबै बेच्ने नै कुरा गरेका थिए।
ए, अहिलेसम्म घडेरीहरू नाम गर्नु भएको छैन?
तर बुढाईको नाममा छ जग्गा।
ए, तपाईँहरूको त्यसबाट केही पाउनु भएन?
होइन, अब बुढाको जग्गा बुढाईको नाममा छ, सौता पनि मरिन् बुढा पनि मरे, अब त्यो त आफ्नो नाममा गराएर ल्याउने हो भने त अब छोराहरूले गर्नुपर्ने गर्ला नि।
हजुर। अब चाहिँ होला तपाईँहरूले छोराहरूले अब चाहिँ पाउनुहुन्छ होला त्यो जग्गा।
अब चाहिँ छ
नामसारी चाहिँ भइसकेको छैन।
भएको छैन।
कस्तो बिजोकै रहेछ नि मान्छेको जिन्दगी दुईटा बिहे गरेपछि होइन?
बिजोग नानी बिजोग धेरै नै बिजोग।
अब तपाईँले त्यतिकै भोगेर अब सबै कुरा होइन, तर त्यो बिहे गर्ने श्रीमती नभएको
हजुर, मैले सबै कुरा भनेकै छैन नानी, मैले सबै कुरा भनेकै छैन भनेर 7 दिन पनि सकिँदैन छोटकरीमा भने।
हो।
अब कति दुःख बाँड्नु सबैतिर है, भनेरै सकिँदैन। त्यति गरेको थियो मलाई सौताले। सौताले मुद्दा लगाइदिएको थियो, मामला लगाइदिएको थियो। सौताको भिनाजु अड्डामा काम गर्ने मान्छे, दिदीको छोरो वकिल भएको उसको, मेरो कोही नभएको, मेरा बालपत्थर छोरीहरू वर्षिनैका जन्मेका, कोही पिठ्यौमा कोही पेटमा बोकेर मुद्दा गर्न गएको, हिँडेर चौतारा जानुपर्ने, हिँडेर त्यो इन्द्रावती भोटेकोसी खोलो तरेर आउनुपर्ने, राति राति रुवाबासी खानु नपिनु, मकै भुटेर झोला हालेर लगाएर छोरीछोरीलाई खुवाएर हुर्काएर अनि त्यस्तो गरेर बसिहाल्यो।
हजुर। भनेपछि श्रीमती भएको मान्छेसँग बिहे गर्दाखेरि मान्छेले दुःख पाउँछ धेरै।
श्रीमती भएको मान्छेसित नि हाम्रो पालामा त अब त्यस्तो रोज्ने ओर्ने हुँदैन, हामी मान्दैनौँ भन्न ऊ नै थिएन हेर्नु।
हजुर हो।
अब अहिले त अर्कै बेला आयो, अर्कै सिस्टममा।
अहिले त अर्कै सिस्टम आयो, पहिला चाहिँ सहमतिले चाहिँ हुन्थ्यो। अब मान्छेको चाहिँ हजुर।
पहिला अब बा आमाले जहाँ दिए दिए, जस्तालाई दिए दिए, त्यस्तै गरे
अनि आमा के भन्छ, त्यति बेला त चलन पनि थियो नि, अब सन्तान नपाएपछि अर्को विकल्प चाहिँ गर्नै पर्छ भनेर।
गर्नै पर्छ भन्ने थियो।
तर त्यहाँको सर समाजको मान्छेले कतिको सपोर्ट गर्यो तपाईँलाई? यो त आफै आएको होइन नि, बिहे गरेको ल्याएको हो।
गरे गरे सपोर्ट त गरे।
हजुर।
यो मान्छे ज्यान माराको, यो बेमानी ज्यान माराले मार्ने भई, यो बिहे गरेर ल्याएको, सन्तान नभएर चाहिएर ल्याएको मान्छे भन्थे। वन बना पनि मलाई घाँस सोतर गर्नु गएको छ नि, उहीँ कुट्न छोप्न जाँदाखेरि सबैले वरिपरि वनतिर भएका काममा गएका मान्छेले आएर चारपट्टिबाट आएर छुट्याएर जोगाइदिन्थे मलाई।
ए,
अब कोही बेला गर्भिनी हुन्थ्यो, कोही बेला बच्चा बालक हुन्थ्यो, कोही बेला के हुन्थ्यो, अनि मर्थे, सानो बच्चा भए बच्चा बिजोग हुन्छ भनेर जोगाइदिन्थे। गर्भ भएको बेला भए गर्भ बिग्रिएला भने
बुवासँग नबोल्न नै भन्थ्यो
कहाँको कुरै नगरौँ त्यस्तो त्यस्तो रात सौता भनेर त्यस्तो चाहिँ अरू थिएन।
हो? ओहो। अब हजुरले आफ्नो जीवनमा दुःख सुख गर्न चाहिँ एकदमै गरेर स्ट्रगल गरेर अहिलेसम्म जीवन सङ्घर्षमै चलिरहेछ हजुरको।
धानी सङ्घर्षमय नै छ। छोराबुहारीलाई दुःख दिउँ भने उनीहरूकै जान परिवार पाल्नु छ, खेतीपाती गरे छैनन्, उनीहरूको छोराछोरी पढाउनु पर्यो, बढाउनु पर्यो, बिहेदान गर्नु पर्यो, उनीहरूकै समस्या छ, उनीहरूलाई किन दुःख देखाउनु भनेर आफूलाई जीवन निर्वाह गर्ने मेलो गरेर बसिहाल्यो।
हजुर। आफ्नो बाटो तपाईँले उहाँहरूलाई कति माग्नु भनेर लाग्छ?
कति माग्नु, माग्दाखेरि अब किन चाहियो बुढी मान्छेलाई, कहाँ जानु छ र के भन्छन् फेरि होइन। तर बुढी मान्छेलाई चाहिँ झन् बढी चाहिन्छ होला। कहिले औषधि किन्नुपर्छ, कहिले बुढो मान्छे भएर इष्टमित्र आउँछन्, कहिले ज्वाइँ आउँछन्, कहिले भान्जा आउँछन्, कहिले छोरी आउँछन्, कहिले नाति नातिनी आउँछन्।
कहिले छोरापट्टिका आउँछन्, कहिले छोरीपट्टिका आउँछन्।
अनि हजुरसँगै माग्छन् कि त हजुरलाई यसो केही दिएर जान्छ?
अब टिको टाला गर्न टिको लाउन आउँछन्, टिको लगाइदिएपछि टिको लाएर हात बाँधेर बस्नु भएन, दक्षिणा दिनु पऱ्यो होइन।
सबै दिनु पर्यो।
अनि त्यही भएर बुढा मान्छेलाई बढी चाहिन्छ।
अनि आमा यस्तो खालको हुनुहुन्छ, अहिले आमाले गर्न सक्नुहुन्न, उहाँहरूले नै उल्टै सहयोग गर्दैन तपाईँलाई?
अब सबै कुरा नभनौँ, गर्छन्, किन नगर्ने।
तर आफ्नो फर्ज पनि गरिराख्नु भएको छ तपाईँले, आफूबाट कति हुन्छ त्यो पनि गरिराख्नु भएको छ, उहाँहरूले पनि गरिराख्नु भएको छ। हजुर आमा, अब तपाईँ 77 लाग्नुभयो, वृद्ध भत्ता कहिलेदेखि खाइराख्नु भएको छ?
पहिला त मिल्दै मिल्दैन भने के के भने धेरै वर्ष झुङ्गाए, अहिले 2 वर्ष 3 वर्ष जति होला वृद्ध भत्ता खाएको।
हजुर मात्र 77 पुग्नुभयो, तर 3 वर्ष मात्रै भयो खाएको।
अनि 3 वर्ष मात्रै त्यो। अब पहिला नागरिकता हराएपछि बनाएर ल्याएको हो कि के थियो, भूकम्पमा नागरिकतै हरायो, नागरिकता नभएपछि त्यो पाइँदै पाइएन, नागरिकता बनाउनु जाइदिने मान्छे भएन, के पनि भएन। अब त्यो कागजपत्र सबै मिलाएर गरिदिने मान्छे नभइकन अनि त्यही भएर ढिला भयो। अहिले पछि जम्मै थोक बनाएपछि चाहिँ अब आउनु थाल्यो।
अनि आमा अब तपाईँ यसरी अब रोडमा बसेर दिन प्रतिदिन आफ्नो सङ्घर्ष गर्दै आफ्नो जीवन चलाउँदै हुनुहुन्छ, राज्यले तपाईँहरूको लागि के गरिदिँदाखेरि सजिलो हुन्थ्यो, के भन्नुहुन्छ राज्यलाई?
हजुर, अब राज्यलाई त के भन्नु नानी, म जान्दिनँ। अब भनौँ न, अब यस्तो यसो केही पानफुल के के बेचेर बस्नलाई अलिअलि केही सहयोग गरे हुन्थ्यो, नगरे त अब के गर्नु त।
हजुर, अहिले त यसरी बसेर बेचिराख्नु भएको छ, पानी परेको बेला चाहिँ के गर्नुहुन्छ हजुर?
पानी पर्ने यहाँ पानी छिट्याउने बित्तिकै भागिहाल्ने।
भागिहाल्नुहुन्छ?
पानी परिहाल्नु छैन यहाँ, कहिले काहीँ यस्तै ओभानो भएकोलाई एकछिन बस्यो अनि यहाँ रोजगारै बन्द भएछ अहिले बर्खा त। बरु हिउँदमा चाहिँ अलिअलि पानी नपरेको बेला अलि हुन्छ, कहिले हावाहुरी आउँछ, कहिले पानी पर्छ, कहिले घाम बढी पर्छ, बुढाबुढी भएपछि कहिले कहिले जाडो हुन्छ बढी।
अनि घाममा पनि
फेरि
कति बेला आउनुहुन्छ बेच्नलाई? कति घन्टा बस्नुहुन्छ दिनमा तपाईँ यहाँ बेच्न, सामान बेच्न?
बेच्न त्यही 1-2 बजीतिर आउँछु।
1-2 बजीतिर आउनुहुन्छ, अलिकति घाम अलि उभिसकेपछि।
हजुर हजुर,
ए, अनि साँझसम्म बस्नुहुन्छ? कति बजीसम्म बस्नुहुन्छ साँझ?
यही साँझसम्म बस्ने। यहाँ मान्छे अलिअलि हिँडन्जेल बस्ने, अब मान्छे हिँड्न अलिक कम हुन थालेपछि जाने डर पनि लाग्छ।
हजुर। आमा अब यस्तो बुढेसकाल लागिसक्नुभयो, अनि कहिलेकाहीँ झ्याउ लाग्दैन यस्तो रोडमा बस्दा बस्दा, सामान बेच्दा बेच्दा?
अब झ्याउ लाएर सुख पाइँदैन नि नानी, अनि खाने बाटो पनि गर्नुपर्छ नि।
हो?
अर्कासित माग्नुभन्दा भए आफैले गर्न सजिलो,
कहिलेसम्म गर्नुहुन्छ यो काम सकुन्जेल?
सकन्जेल कहिलेसम्म सकिन्छ। अब यसै दिन त भन्न सकिँदैन। अब आज बसेको छु, भोलि बिरामी भयो भने उसै आउनु सकिँदैन, पर्सि बिरामी भएर मरियो भने उसै आउनै परेन।
अनि बिरामी भएको बेला तपाईँलाई घरमा सबैले हेर्छन् कि आफ्नो पैसा आफै खर्च गर्नुपर्छ?
अब आफ्नो पैसा आफैले होइन, म त्यत्रो ठुलो बिरामी भएको छैन अब आजसम्म, थाहा छैन।
हजुर।
ठुलो बिरामी भए छोराहरू छन्, गर्लान् भन्ने आश चाहिँ छ। लुगा त मेरा माइती छन् 6-7 भाइ
चाडबाडमा? हजुर, चाडबाडमा आफैले त म्यानेज गर्नु पर्दैन, घर परिवारले सबैले मिलेर गर्नुहुन्छ कि?
होइन। अब घर परिवारले दिनु मन लाग्यो भने दिन्छन्, दिनु मन नलागे दिँदैनन् होइन।
हजुर।
मेरा माइती माउले अब कोहीको व्रतबन्ध आउँछ, कोहीको बिहे आउँछ, कोही विदेशतिर गएका छन्, आउँदा दिदीलाई लगाइदिने भन्छन्, हजुरआमालाई लगाइदिने भन्छन्, फुपू दिदीलाई भन्छन्। लाउनलाई चाहिँ अब केटीकेटी अब आफ्ना ठुल्ठुला भइहाले, अब सानो केटीकेटी छैनन्, आफूलाई चाहिँ लाउन यताउति
अनि अहिले जुन तपाईँले कमाउनुहुन्छ नि त्यो आफैसँग राख्नुहुन्छ पैसा?
आफै राख्ने।
के केमा खर्च गर्नुहुन्छ आफैलाई?
नुन तेल पिठा पिठो चामल साबुन सरफ चिनी चियापत्ती, अनि ओहोरदोहोर गर्दा गाडी भाडा, पुग्ने ठाउँ पुग्नु पर्दा गाडी भाडा कहाँ जान कति लाग्छ त्यो जानु पर्यो, कतै मन्दिर जाँदा लाग्नु पर्यो, कतै कतै जाँदा लानु पर्यो। अब कतै मान्छे बिरामी भएको ठाउँ हस्पिटलमा ल्याएको छ अरे भनेर भन्छ, त्यहाँ भेट्न जानु पर्यो।
त्यहाँ पनि सबै आफै खर्च गरेर गइराख्नु भएको छ?
अनि मान्छे मर्छ त्यहाँ जानु पर्यो। आफू आफू जाने ठाउँ त आफू जानु पर्यो नि। अब यहाँ आफ्नो मान्छे बित्यो अरे फलाना ठाउँ भनेर भन्छ, त्यहाँ जानु पर्यो। बित्ने मान्छे त बित्यो, बाँच्नेलाई बोलाउनु जाने चलन छ दुःख परे बेला।
हो।
अनि कतै बिहामा बोलाउँछन्, कतै बर्थडेमा बोलाउँछन्, कतै केही केही पास्नी चास्नीमा बोलाउँछन् होइन।
अनि सबै आफैले, अनि उहाँहरूलाई केही केही किनेर पनि जानुभएको होला?
होइन, त्यो त म रित्तै त कहाँ जानै मिल्दैन।
हो।
अनि उनीहरूसित तिमी यता यसरी जान आँट्नुभयो आमा, तपाईँलाई खर्च छैन कि भनेर छोराछोरीले भने पनि छैनन् र मलाई खाँचो भयो ल्याऊ बाबु भनेर मैले भने उनीहरूले जाने दिए समाउने हो।
आमा, अब तपाईँ सङ्घर्ष गरेर बिताउनु भयो यहाँसम्म, अनि तपाईँको जीवनमा सबभन्दा खुसी भएको क्षण र सबभन्दा दुःख लागेको क्षणहरू केही छ भन्ने?
भगवान्ले साथ दिनुभयो, त्यो छोरो जन्मियो। त्यो छोरो जन्मिया दिन धेरै खुसी भएँ हेर्नु, खुसी भएको चाहिँ त्यो जेठो छोरो जन्मिया दिन। हुन त अरू अरू पनि जन्मियो, जुन दिन जुन जुन जन्मियो नि उसै उ भयो।
तर जेठो सन्तान पाउँदाखेरि अत्यन्त खुसी हुनुभयो।
अत्यन्त खुसी भयो। यो चाहिँ नि खुसी भएको क्षण चाहिँ त्यही हो।
अनि सबभन्दा दुःख लागेको क्षण चाहिँ?
सबभन्दा दुःख लागेको क्षण चाहिँ अब जो जोसित खुसी भइरहेको छ सन्तान जो जो छन् तिनैसित, अनि तिनैले राम्रो मुखले आमा भनेर बोलिदिएदेखि आमालाई सर्वस्व अरू केही चाहिँदैन। आमा खाना खानुभयो, के गर्दै हुनुहुन्छ, खाएर सुतिसक्नुभयो कि खानुभयो कि छैन कि भनेर भनिदिए आमालाई अरू केही चाहिँदैन।
अब चाहिँ जीवनमा हुन्छ नि मान्छेले पुरा गर्न नसकेको रहरहरू, अब यो चाहिँ भइदिए हुन्थ्यो मेरो जीवनमा, त्यो कुरा चाहिँ के रहेछ हजुरको?
अब त्यो कुराहरू त धेरै छ नानी, अब त्यो पत्ता लाग्दैन। त्यो कुरा त अब तीर्थ जान मन लागेको थियो, बुढा बितिहाल्नुभयो, बुढा बितेपछि मलाई लाने कसले, छोराहरू अब उनीहरूकै व्यवहारमा जान भ्याउँदैन।
कहाँ जान मन लागेको थियो आमा तीर्थ?
तीर्थ भनौँ न अब बद्री केदार, काशी, गङ्गा सागर
पहिला जानुभएको थियो कहिले?
छैन। मेरो बुवा चाहिँ जानुभएको थियो, बुवाहरूले गएर गएको ठाउँ ठाउँको कुरा गरेर सुन्दा भगवान्को फोटो ल्याएको हेर्दा जानु पाए हुन्थ्यो जस्तो लागेको थियो, त्यो जान सकिएन।
त्यो इच्छा थियो मनमा?
अनि इच्छा थियो, अनि अब त्यो लेख्या नि होइन होला, कोहीलाई लेख्या नि हुँदैन।
हजुर
भगवान्का थाना जानलाई भगवान्ले बोलाउनै पर्छ, धन पनि चाहियो, मन पनि चाहियो।
हजुर
अनि मन भएर मात्रै भएन, धन पनि चाहियो। धन मात्रै भएर नि भएन, लौदिने ठाउँमा पुर्याइदिने मान्छे पनि चाहियो, अनि समेटेर ल्याइदिने मान्छे पनि चाहियो। निकै सङ्घर्ष गरेर खटेर डटेर दुःख सहेर भनाइ सहेर पीडा सहेर उनीहरूले भनेको तिरस्कार सहेर बस्नलाई चाहिँ अलिक गाह्रो पर्ने। खिसी टेउडी गरेर गरेको कुरा म बुढी नै भए पनि यसले खिसी गरो, यसले राम्रो गरी भन्यो, यसले भनेन भने चाहिँ म बुझ्छु हेर्नु, बुझ्न चाहिँ होइन।
हजुर
तर अब म बुझे पनि म आफै नर्भस हुन्छु, आफै सहन्छु, म कसैलाई केही भन्दा नि भन्दैन, नारायण हरि भन्छु बस। हामी आफै ठुला भएका, आफै उ भएका, हामीले अब धन कमायौँ, यसले के दिएको थियो र, यसले के गरेको थियो र, यसले त पाइदिएको मात्रै हो, कुकुरको जस्तो बच्चा पाइदिए मात्रै, अरू सङ्घर्ष हामीले गरेर यत्र यहाँ आयौँ भनेर धन कमाएपछि साइनो बिर्सिँदा चाहिँ अलिक चित्त दुख्ने रहेछ कि नानी। साइनो चाहिँ बिर्सिएन धेरै धेरै दुख्दो रहेछ कि। नाता त बिर्सिनु हुँदैन थियो नि त, जन्मदिने आमाको नाता बिर्सिनुहुन्छ त।
हजुर हो, बिर्सिनु हुँदैन, त्यो बिर्सिदिँदाखेरि हजुरलाई चित्त दुख्छ।
त्यही हो। अहिलेसम्म चाहिँ मलाई खाँचो भयो ल्यायो भने दिन्छन् होला, मैले भनेको छैन, उनीहरूले सोधेको छैनन्, मैले भनेको छैन।
अनि आमा, अब चाहिँ हजुरलाई परिवारमै सबभन्दा बढी माया कसको लाग्छ?
बढी माया त अब त्यति तिनवटा छन् जम्मैको लाग्छ। जेठा छोराको त झन् त्यो पहिले जन्मिएको छोराको झन् ऊ भइगयो, कान्छो छोरो हजुर जेठो छोरो छ, कान्छो छोरो छ, अब कान्छो भने छोरो झन् उसै भइगयो।
अहिले हुनुहुन्छ नि जेठो छोरा अहिले हुनुहुन्छ?
अनि छोरी तिन चारी छोरी भएर बिहे गरेर घर पठाएर छोरी मरेर अनि 45 वर्ष उमेरमा मनोकामना मातासित माएर ल्याएर बाजी छोरी एउटी छन्। अब त्यसमा नि झन् अब सम्पूर्ण ती गएर अल्झिन्छ। यो हाम्रो दिदीबहिनी यति थिए भएका मरे, यति एउटी छ, यसलाई बोलाउनु पर्छ राम्रोसित, बाउ मरे यो टोरी बहिनी हो, म पनि भोलि पर्सि हाम्रा पनि छोरा छोरी जन्मिन्छन्, बुहारीले पनि हाम्रा नि छोरा जन्मिन्छन्, बुहारी आउँछन् भन्नु पऱ्यो। छोराहरूले पनि हाम्रा दिदीबहिनी छैनन्, यति एउटी हो, राम्रो मुखले बोलाउनु पर्यो, दिदीबहिनीलाई हेला गर्नु भएन, दिदीबहिनीलाई धेर बदन लाउनु भएन भन्नु पर्यो। अब त्यो उनीहरूको इच्छाले जे गर्छन् गर्छन्, माया त जम्मैको छ नानी।
सबैको माया लाग्छ,
जेठाको पनि लाग्छ, कान्छाको पनि लाग्छ, छोरीको पनि लाग्छ, नाति नाति नानी लाग्छ, सबैको लाग्छ माया त।
सबैको माया लाग्छ। उनीहरूले तपाईँलाई माया गरोस् नगरोस्, तपाईँलाई चाहिँ सबैको माया लाग्छ है।
मलाई सबैको लाग्छ, उनीहरूले मलाई मान्छे त देख्दैनन् नानी, नदेखाए।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर हस्।